वर्षाका कारण सडक संरचनाहरू लगायतका क्षेत्रमा क्षति भएको छ। राष्ट्रिय राजमार्ग, जिल्ला सदरमुकाम, पालिका केन्द्र, वडा केन्द्र जोड्ने सडकहरू, सिँचाइ खानेपानीका संरचनाहरू क्षति पुगेको छ। समयमा मर्मत सम्भारको प्रबन्ध समयमा गर्न प्रयासहरू भइरहेका छन्। सरकारले यसलाई प्राथमिकताका साथ कार्यक्रमहरू, योजनाहरू पनि राखेको छ। यसमा सबैको चाहिँ नि सकारात्मक ढङ्गले लाग्ने, यद्यपि यसलाई यो भएन ऊ भएन भनेर हामीहरूले टिप्पणी गर्ने भन्दा पनि सबैले योजनाबद्ध प्रयास गर्नका लागि म सबैको हार्दिक ध्यानाकर्षण गर्न चाहन्छु। र विद्यालय शिक्षा पाठ्यक्रम सुधार, आधारभूत तहदेखि माध्यमिक तहसम्म पाठ्यक्रमको व्यवहारिक, समावेशी, समसामयिक बनाउने कार्य थालनी भएको छ। यो प्रभावकारी, समय सापेक्ष बनाऊ। पाठ्यक्रम निर्माण एउटा विशिष्ट प्रकारको संरचना आवश्यक छ। यो विशिष्ट प्रकारको चाहिँ यो पाठ्यक्रम निर्माणलाई समयमा हामीले ध्यान दिएन भने हाम्रो चाहिँ शिक्षा र हाम्रो चाहिँ आवश्यक जनशक्ति र हाम्रो जनशक्तिहरू बाहिर जानुपर्ने परिस्थिति बन्दछ। त्यसमा एउटा विशिष्ट प्रकारको चाहिँ यो आवश्यकता छ भन्ने कुरा मैले राख्न चाहन्छु। सिपमूलक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा सिटिभिटीलाई गाउँ गाउँमा विस्तार गर्ने नीति लिएको छ, यो सरकारले लिएको छ र पठाएको पनि छ, गरिएको पनि छ। अब प्रारूप र मोडेल सहितको कार्यान्वयनको आवश्यकता रहेको छ। प्राविधिक विद्यालयहरू विस्तार, प्रदेश पालिकाबाट प्राविधिक शिक्षालयहरू स्थापना गर्न ध्यान दियोस् र सिटिभिटीको मार्फत धेरै जसो जिल्लाका तालिम केन्द्रहरू, संरचनाहरू पनि, तालिम केन्द्रहरू पनि चलेका छन्। त्यो तालिमका लागि मात्रै होइन कि त्यो व्यवहारमा लागू हुनका निमित्त एउटा खालको चाहिँ अनुमान खालको चाहिँ अनुगमन गरेर त्यो खालको चाहिँ एउटा निर्देशन दिने खालको पनि मेकानिजम पनि बनाइयोस्। एक नगरपालिका, गाउँपालिका एक प्राविधिक विद्यालयहरूको अभियानका रूपमा चलेको थियो, यो रोकिएको छ र यो सञ्चालन भएका यी चाहिँ एक पालिका एक प्राविधिक धारका विद्यालयहरूको पुनः एउटा मूल्याङ्कन गरेर त्यसलाई व्यवस्थित गर्नेतर्फ पनि लागियोस् भन्ने मैले राख्न चाहन्छु। र यो एउटा पालिका एउटा आवासीय विद्यालय, एउटा वडा एउटा नमुना विद्यालय पनि यसमा चाहिँ आवश्यक रहेको छ। उच्च शिक्षामा पूर्वाधारको विकास, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूको शैक्षिक संस्था, पूर्वाधार विस्तार, भवन, छात्रावास, पुस्तकालय र ल्याब र अनुसन्धान केन्द्रहरूमा चाहिँ अलि बेसी लगानी गर्ने, यसलाई चाहिँ विभिन्न हाम्रो चाहिँ हाम्रा अनुसन्धान केन्द्रहरूको रूपमा विकास गर्ने गरी त्यो जोड्न लाग्नका निमित्त यसका लागि मैले आग्रह गर्न चाहन्छु। विश्वविद्यालय तहमा अनुसन्धानको प्रोत्साहन गर्ने कार्यक्रमको सुरुवात त भएका छन्। सबै विश्वविद्यालयहरूमा समयमा सभा, समयमै चाहिँ विश्वविद्यालय सभा सम्पन्न गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीले उच्च शिक्षाको भूमिकालाई सम्माननीय प्रधानमन्त्रीले कुलपतिको हैसियतले ज्यादै महत्त्वपूर्ण निर्णयहरू र प्रश्न निर्देशन दिनुभएको छ। त्यो अनुरूप तदनुरूप चलेको छ छैन भन्ने कुरा पनि सबैको चाहिँ एउटा त्यसमा एउटा अनुगमनको आवश्यकता रहेको छ। सबैले सरोकार राख्नुपर्दछ। शिक्षा ऐन नीतिको मसौदा यो चाहिँ नि अहिले भइरहेको छ। यो छिटोभन्दा छिटो शिक्षा ऐनलाई समयमा ल्याउनका निमित्त सरकार लागेको छ। यसमा सबैको सकारात्मक हाम्रो समितिले काम गरिरहेको छ। यो अवश्य पनि हुनेछ भन्ने कुरा मैले के अरे जोरदार माग गर्न चाहन्छु। सङ्घीय ढाँचामा शिक्षा नीति स्पष्ट पार्न प्रयास, स्थानीय सरकारलाई शिक्षाको अधिकार हस्तान्तरण गर्ने कानुनी व्यवस्था सुरु भएको छ। यो छिटोभन्दा छिटो एउटा प्रारूप बनाएर यो चाहिँ काम प्रारम्भ होस् भन्ने कुरा मैले राख्न चाहन्छु। भौतिक पूर्वाधारको विकासमा धेरै द्रुत गतिले अहिले विकास कामहरू भइरहेका छन्। यसलाई चाहिँ अलि अझै व्यवस्थित योजनाका साथ, हाम्रा रणनीतिक योजनाका साथ यो चाहिँ आयोजना चाहिँ प्रमुखहरूलाई जिम्मेवार बनाउने, सम्बन्धित कार्यालयहरूलाई चाहिँ अलि व्यवस्थित गरेर यसलाई चाहिँ एउटा कार्ययोजनासहित यो त टार्गेट पुरा गर्ने गरी योजनाका साथ यसलाई काममा केन्द्रित हुन मैले आग्रह गर्न चाहन्छु। हामीले स्थानीय तहको के अरे भौतिक पूर्वाधार निर्माणमा हाम्रो चाहिँ एउटा अलिकति धेरै सहयोग गर्ने र व्यवस्थित बनाउनका निमित्त पालिका स्तरका योजनाहरू र एउटालाई पनि माथि केन्द्र के अरे सङ्घीय सरकारले अलिकति सहयोग बनाउने र अलिक आवश्यक पर्ने प्रविधिसहितको जनशक्तिसहितको एउटा नयाँ नयाँ सोचको चाहिँ एउटा संयोजनकारी भूमिकाको पनि आवश्यकता मैले महसुस गरेको छु। र सम्मान्य सभामुख महोदय, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई अझै प्रभावकारी प्रविधि र बजारसित जोड्नका लागि मैले आग्रह गर्न चाहन्छु। रासायनिक मलको विषयमा धेरै 18 अरब जति हामी अनुदान दिइरहेका छौँ। यो संसदमा कुरा उठिरहेको छ। सधैँभरि वर्षैभरि हामी यो संसदमा यही मात्रै कुरा उठाउने होइन कि हामीले अनुदानभन्दा पनि हामीले प्रत्येक पालिकामा जैविक मलका कारखानाहरू वा खोल्न सकिन्छ, जैविक मल कारखानाहरू हामी खोल्न सकिन्छ।
गोबर माटो र झारपात पोत्सरहरूलाई सम्मिश्रण गरी हरेक पालिकामा जैविक मल बनाउन सकिन्छ। रासायनिक मलको विकल्पमा लैजाने योजनाका साथ हामी सबै यो 753 मा यो चाहिँ गर्न सकिन्छ। गाउँ गाउँ र बस्ती बस्तीमा हामी स्थानीय किसानहरू, कृषकहरूको चाहिँ एउटा यसमा हामीले गर्न सकिन्छ। अन्डा, माछा, मासु, दुधमा आत्मनिर्भर छौँ। फलफुल र खाद्यान्न तरकारीमा 2 वर्षभित्र आत्मनिर्भर गर्न सकिन्छ। सिँचाइ, मल, बिउ र प्रविधि सहितको बजारको व्यवस्थापन अहिलेको आवश्यकता रहेको छ। सम्माननीय सभामुख महोदय, के अरे सम्माननीय प्रधानमन्त्रीको चाहिँ सरकारको कार्यकालमा पूर्वाधार र निर्माणमा ज्यादै गति र दिगो विकासको चाहिँ एउटा लक्ष्यका साथ उहाँ चाहिँ एउटा निरन्तर रूपले चाहिँ नयाँ सोचका सहित विकासको अभियानमा अगाडि बढिरहेको छ। यद्यपि कतिपय योजनाहरू सम्पन्न नभई लम्बिएका छन् र पनि छन् र यो ठुला परियोजनाहरूलाई सुरुदेखि यो चाहिँ एउटा विभिन्न खालका चाहिँ समस्याहरू, स्थानीय जटिलताहरू पनि भइरहेको छ। त्यसो भएको हुनाले यसमा आवश्यक सहजीकरण र चाहिँ त्यो सरोकारवालाहरूले चाहिँ त्यसलाई सहजीकरण र काममा लाग्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। सम्माननीय सभामुख महोदय, यहाँ सङ्घीय निजामती ऐन विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदन माननीय सभापतिज्यूले संसदमा पेश गर्नुभएको छ। हामी तोकेकै समयमा यो पेश हामी गरेका छौँ। सम्माननीय सभामुख महोदयलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ सम्बद्ध दल नेकपा एमाले र हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि मलाई यो जिम्मेवारी दिएकोमा मैले हार्दिक धन्यवाद र सिङ्गो संसदलाई मैले आभार व्यक्त गर्न चाहन्छु। यो प्रतिवेदन सुरुदेखि अन्त्यसम्म अध्ययन गरेर मात्र धारणा बनाउन र आउने दिनमा कानुनी निर्माणमा हुने कमीहरू चाहिँ हुन नदिनका निमित्त सबै जिम्मेवार हुनका निमित्त मैले आग्रह गर्न चाहन्छु। प्रतिवेदन
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सम्माननीय सभामुख, मेरो सकिनै लागेको छ। प्रतिवेदन आफ्नो सुविधा अनुकूल चाहिँ व्याख्या नगरौँ, निष्कर्ष र सुझावलाई एकरूपताका साथ चाहिँ लागौँ, यसलाई आफ्नो सुविधाको मात्रै नगरौँ। त्यसो भएको हुनाले समस्या जहाँबाट आयो समाधान त्यहीँबाट हुने, के निरूपण हुने जरुरी छ। त्यसो भएको हुनाले जिम्मेवारहरू गैर जिम्मेवार भएपछि समस्या चाहिँ आउने गर्दछ। त्यसो भएको हुनाले सुरुमा चाहिँ जे जहाँ भए पनि जिम्मेवारहरूले जिम्मेवारीपूर्वक चाहिँ अभिव्यक्ति दिने र विचारहरू राख्ने, जहिले पनि सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा, त्यसपछि चाहिँ जे मन लाग्यो चाहिँ मन लाग्ने ढङ्गले बोल्ने प्रवृत्तिको अन्त्यको आवश्यकता छ। समयको लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार।